हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
उठ ब्वारी उजालो होइग्यो, सिन्टोली बोली गई, जुन डुबी गई तारा दिदी, मण्डल खोली गई। उच्ची डाँडी झल पडी गई, खोली उजेली गई, दरकुन्टो कुरमुर्या भयो, तक्या मुजेली है। पूर्व दिशा लाल पडी गई, अनारी झुन्डी गई, जामलेकी जमाई टुटी, मुदडी ठन्डी गई। उडी गई परेवा जोडी, कुकुडी बासी गई, पछौन पहाड जाने मौवाल हाँसी गई। रातै उठी परभातै लाइटीको साइतको, देउकुल्या उचाइन सारी घर रे माइतको। 20 माना धुलाकी बोजी, 30 माना चामल, ओड्या रे बिछ्याउन्या बादी बाटाको सामल। लाला बाला मौक पिला पढौ सिकासँग, 6 महिना छबेली खेली ढब बदल्न्या रंग। गुन्टी बादी पट्कनीमा डाँगा डोइला हेरी, दाइन भए बैजनाथ फर्की आउला फेरि। मलेवा पहाड लाग्यो लागबाटा बिन्नरी, हलबल्ल बकिन्नी बाच्छी हिट हिट चन्नरी। फर्की हेर बिन्नरी भैँसी घाँडो बजा गौरी, पछा पछा बुढा बज्या हात बेतै लौडी। आज बासो मुसेटी थला भोल बासो काँ छ, हृदयमा बसी गयो पहाडको राज। बेलबुड्या मौवाली बासो जाइथै पडी रात, अगेठीमा आगो ज्योति मिठी मिठी बात। नौडाङ्गी 18 खोली ठौर ठौर रनु, चाँचको तुड्किन्या जल खुचडीलाई पिन्नु। ढुङ्गा धोई भात पस्की खानु, कोइराल भुट्टी साग, प्रकृतिका कोख बसी पिर्ती लाउनु लाख। तितौड्या आलुको साग, निखारिकी छाँच, चार भाइलो एक थाल खानु, आब उसो काँ छ। उइ फर्की सम्झना आउनो यिन मैना आयाले, उइको रडी लेख्या तबै हुक्काकी मायाले। उइ धौली धाराको पानी, उइ हर्रपाती न्वालो, मनभरि उकाला बोझो, उइ जोबन ज्यालो। उइ निको सिरसिर्या हावा, उइ पिपलु छाया, उइ लाग्दो जमाना निको, उइ पुरानो माया। उइ डाँडीको बुढो काफल, उइ कालो ऐँसेलु, उइ पिर्ता जहर पिने, उइ बैस विषालु। उइ थ्यो निको उठा बसी, उइ निको संस्कृति, सबैमा नैतिकता टम्म, था थेइन विकृति। उइ छुटी उराठ लाग्यो हिया हरकनाइ, आइ ऐल 4 लाख विद्या रति फरक नाइ। च्याचेली 18 पढी डिभिजन पास भया, विकृति 72 भया, नैतिकता नाश भया। आजी फर्की आश लोकी उइ जमाना लाडी, बगत दैवका हात क्यारो सुर्ता माणी, बगत दैवका हात क्यारो सुर्ता माणी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार बसन्तराज जोशी प्रकाशजीको रचना थियो यो। परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा बठे सम्झिराख्दान।
क्यारौँ सुर्ता माणी शीर्षक राखबर आजको कार्यक्रमकीलाई यो खुबै निको रचना पठाइदिइराइथ्यो। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार बसन्तराज जोशी प्रकाशजीलाई। रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर, परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुराको अच्यालको बसाइ। आजि फर्की आसलो कि उइ जमाना लाडी, बगत दैवका हात क्यारौँ सुर्ता माणी। अच्याल यति सुख सुविधा छ, सब थोक छ, पै लगै उनले पुरानै दिनलाई निको मानिराइथ्यो रे पुरानै दिनका सम्झनामी यिन गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया देउडा साहित्यकार मित्रका इसाई साहित्यिक कोसेली सुणाउला। वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजी पुराना दिनकी बिसु ऐल भण्या भिसो शीर्षक राखबर एक रचना लेखिराइछ। बिसु आउनाइ बटिरैछ, तैको तयारीमी यो रचना छ। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे। पुराना दिनकी बिसु ऐल भण्या भिसो, संस्कृति बिसद्दु पस्या के हुन लाग्यो ऐसो। नयाँ साल लागना दिन बिसु भणी जान्ना थ्या, यै हाम्रा सुदूर पश्चिम खुब निको मान्ना थ्या। नन्द बौज्यू भिना साली साला रे पुसाइँ लै, बौज्यू पड्डे बिचारीका आउना थ्या गुसाइँ लै। हात हात सिन्नाको राँको पानी न चोब्बर, लुकाई लुकाई ल्याउँथ्या भायौ पछबाट छोब्बर। झोलान्त सोलान्त हुन्थी हडभरी झ्याउल्याट, सिस्नामा करेन्ट इसो होइजाने बौल्याठ। बिहानै नाइधोइ अरी पखालिबर बिस, पैल्ली अद्या हाँसी ठट्टा पछा गाड्या रिस। कोइ कोइ त इसा लै हुन्थ्या आफ्नी हार भया, जन अर्या मजाक तसा दुःखको भार भया। हातकी मजाक जन अर्या म त भन्नोइ रनौ, काइँ कसै चोटपटक लाग्या खबर सुन्नोइ रनौ। बिसुकी सिसनो लाया हातखुट्टा पाक्दाइन, विस्मरन्छ वर्ष दिनको छानसान लाग्दाइन। भन्ना थिया बुढापाखा लाउँथ्या सिन्नाइ झल्की, सलसलना डाँठ बनाउँथ्या पात सबै खल्की। थोक्काइ निको सिन्नो लाग्या नौनी किरेमले, एक एक झल्की लाउन निको माया पिरेमले। साली भिना गोसे गुसाइँ बौज्यू भण्ण कि छ, एक एक झल्की लाया हुन्छ जैको नाता जी छ। केइ बिसद्दु केइ नछाड्डु पुरानो चलन, जाणी जाणी ठट्टा अरी जन भया जलन। माग्यो भण्या राज्य पाइन्छ जिद्दगी लडान्त, मानवता धेकाउन सिक क्याइ होली फोडान्त। मेरलै छन साला साली, मेरलै छन पुसाइँ, माया पिरेमले लाउनाउ कसै छाड्डा उसाइ। गाउँभरि बौज्यूलाई भौतै मेरा पन छनै, हातकी मजाक मै नअद्या लाज मान्नी छन् तनै। आफ भला त जगत भला भन्ना छन् तबैलाई, संस्कार बिगाड्या जन भन्नो छु सबैलाई। पछाडिको हाम्रो पुस्ता हाम्रोइ सिप सिकेरी, नाइ उल्टा नाइ रे सुल्टातिर लाग्दो हो निकेरी। जै हुन्छ दुख जन माण्या सम्झाया सामना, नयाँ वर्ष बिसु त्यारको सबलाई शुभकामना, नयाँ वर्ष बिसु त्यारको सबलाई शुभकामना। वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले पुराना दिनकी बिसु ऐल भण्या भिसो शीर्षक राखबर अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। माल पहाडको मामलो कभै काम पडिजान्छ, कभै महेन्द्रनगर जान्या काम पड्यो भण्या मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ। गया झिकघडी पसिना सुकाया, गरमको महिना छ धेक्या। पै घरकी मौकीलाई खास अरिबर महिलाकीलाई साडी, धोती, सुट, अच्याल त कुर्ती, लेगी, प्लाजो लै खोज्जाहन्, तन लै चलिरैछन्। तन तमले रोज्याका जसा मिलन्ना, मोलभाउ लै अन्त पसल है 2-4 रुपियाँ सस्तो है। दोकानदारलाई हँसाई हँसाई सामान धेकाउन्या, सहीलाई सही, गलतलाई गलत लगै भण्दिन्या। नगद रुपियाँ हाल्लु जाँइ पायो वैँ क्याइ हो जानु, जाँ निको मिलन्छ, जाँ 2 रुपियाँ सस्तो मिलन्छ, तै चिजकीलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राति दोकान होली। गया, हेर्या, मन पडेले किन्यो, नपडेले रन्दियो। श्रोता मित्र, यो व्यापारिक बढाउलो पछा आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनाइ सुणौं। आउन लागि बिसु शीर्षक राखबर बेंगलुरु भारतबठै वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीको रचना छ। आदर्श गाउँपालिका 5 लामीखाल पताना डोटीको जरमथलो। आउन लागि बिसु पर्व गैजान लाग्यो साल, क्याक सोच गाउँघरमा बुझी हेलु हाल। गौँखट्टाइ लागालाग पडी पहाड रे माल, जान लाग्यो पत्तै नभयो 75 साल। मनाइ राख्दो त्यार त्युबार दुःख कष्ट बिसाई, संस्कृति झल्काउन्या पर्व आउना इसाइ इसाइ। गाउँघर बिसुको रौनक गौँजौ पन काटाई, परदेशी पुगिग्या घर कोइ अदर बाटाई। प्रकृति रमाइलो भइग्यो बसन्तका बेला, आँसुले रुज्याका रुज्यै कोइ परदेशी चेला। किमडा माटीले छिपी टल्किन लाग्या घर, बिसुकी तयारी अद्दा सबै वरपर। कोइ कुट्टामी कोइ पिसामी लागिरैछन् तार, बिसुसँगै 76को खोल्लिन लाग्यो दार। बसन्तको हरियाली लोभ्याइ राख्दो मन, पाकिग्या ऐँसेलु काफल सारा रनवन। संगीतमय वन जंगल न्याउली कोइली बासी, रमाइजाउँ प्रकृतिसँग माया पिरम गाँसी। गर्मीका लामा दिन लाग्या पसिनाका धारा, कामकी चेपान्त पडी औल लेक सारा। भेट हुनी बिसुका न्युले मौका पिलासँग, काजबारकी हाँसो खुसी मन हुनो छ दङ्ग। सज्जी रैछन् मनभितरी कल्पनाका खात, ऋणबैरीले छुटाइदियो प्यारो जरमथात। फुल्याका गुराउँसी फूल रतिपट्ट वन, चिन्ताले घेरिन लाग्यो परदेशको मन। बिसुका पकवान छुट्या छुटी गयो साथ, जसो पड्यो उसोइ भोग्द्या परदेशीको जात। गौंका गडा उमापोली आगो धुकायाको, सुर्ताले हो परदेशीको जिउज्यान सुकायाको। आफन्तको भेला हुनो यै भिटाउला मास, काजबारकी निको खानो यै भाग्यमी काँ छ। बिसुका बट्कुरे पुरी बाबरका फेरा, परदेशैका दुःख काटी दिन ढल्किया मेरा। कैलै मिलन कैलै बिछोड बुझाइ खानु मन, सहारा नपाइन्या बेला सार लाग्दो धन, सहारा नपाइन्या बेला सार लाग्दो धन। आउन लागि बिसु शीर्षक राखबर बेंगलुरु भारतबठै वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीको रचना थ्यो। आदर्श गाउँपालिका 5 लामीखाल पताना डोटीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीलाई, खुबै निको रचना परदेश भूमिबठै सम्झिदिया हुनाले। न बसन्त न पालुडी जिन्दगियाँ झेल, वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले सम्झिराइछ यो शीर्षक राखबर एक रचना। भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुर बसाहन माल, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। अच्याल युएई अजमान सहरमी छन् रे वैबठै बसन्तकी अकुल्याइले झुरायो जिउपन, मनकी तिर्सना मेट दुई शब्द दिउँ पन। उइ मिठो कोइरालको साग उसोइ तोडी तेल, न बसन्त न पालुडी जिन्दगियाँ झेल। जन्मभूमि काँब छुटाई धन्य दैव खेल, भेटुनिन डिठ पड्डिन कठै बान्नी बेल। डाँडीको सिरसिर्या हावा उसाइ घुइला सेल, सम्झन्छु गयाका दिन बग्दा आँसु भेल। रनवनका चडाचुडी गौना भाका हाली, ऋतु राजा बसन्तै हो तनमनको माली। कोइली न्यौली झुरिरन्ना बसन्तकी डाली, गौजौ पाकी पेलमपुरा गडा खेत आली। ऐसेलु काफल पाक्या मेरा डुल्न्या वन, नहुन्या सोच्याको जसो नै त भुल्न्या मन। काइँ ढाँडो बतास चल्लो, काइँ असिना डाल, देउचड कोनो बज्जुर पड्डो, रुख ढली बेहाल। कोइ ल्याउना पलाङकी भारी, कोइ स्याउलाकी जाल, कोइ माटो कमेडकी खोजी पहाडका हाल। रातो सेतो माटो लगाई घरै टल्काउना छन्, संस्कृति परम्परा इसै झल्काउना छन्। मौर्या ढाँडो हेरी हाल्ला जैका मौरा भया, घर छाड्डा कपिला बाण्ना रानो छुट्टी गया। ओखदो चैतको मधु बिमार हटाउन्या, पहाडको जडीबुटी सबै थोक घटाउन्या। कति खान्थ्या बचपनमा मौर्या किडा पोला, ओकठै बसन्त ऋतु सम्झी मात्रै रौला। मन डुल्लो छ डाँडाकाँडा सुर्ता पुग्दी घर, जिउ ज्यान्छ खाडीका देश दुई पैसाका भर, जिउ ज्यान्छ खाडीका देश दुई पैसाका भर। न बसन्त न पालुडी जिन्दगियाँ झेल। खुबै निको रचना लेखिराइथ्यो। उइ मिठो कोइरालको साग उसै तोडी तेल, न बसन्त न पालुडी जिन्दगियाँ झेल। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। अब थोक्काइ दिनमी लगनको महिना सुरु हुन्ना छ। ब्याउलीकीलाई, ब्याउली इजाइकीलाई, ब्याउला इजाइकीलाई, सबै बरेतीकीलाई साडी किन्नु पडेले बनारसी भणेले बनारसी, सिफोन भणेले सिफोन। अच्याल त लेहेङ्गा लै चलिरहन, वान पिस लगै चलिरहन, गाउन लगै चलिरहन, यिन सब थोक कपडा न्यू भुवनेश्वरीमी मिलन्ना, मदन चोक, महेन्द्रनगर। नजाण्याका नपछाणाका दोकानमी गएले कसो बा मोल लाउन्या हुन् भणी लगै सोचला, एकदम सोही मोल लाउन्या हुन्। तम ढुक्क भएबर गया, मजासँग हेर्या, मन पड्या किन्यो, नपड्या रन्दियो। एक इसो रचना छ, खुबै मजाको छ। हुड्क्याले गाउन्या चैतालो हुड्क्याली कथा शीर्षक राखबर लेखिराइछ। लामो रचना छ, 80 गीतको रचना छ। म कति सुणाइसक्दौ, आजको कार्यक्रममी सुणाइसकेले ठिकै छ, नभए अर्का दिनका कार्यक्रममी सुणाउला। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीले तिलकपुर कञ्चनपुर बठै लेखिराइछ। रामपुर खलामा कालागाउँ बैतडीको जरमथलो, अच्याल तिलकपुर कञ्चनपुर बसान माल रे हुड्केलीले गाउन्या चैतालो हुड्केली कथा शीर्षकको खुबै लामो रचना छ, मजाले सुण्नाउ हाँ। धर्मी राजा भानादेउकी कौशिलाको कोख, गर्भ बोक्यो ढिला गरी सन्तानको धोको। गोरी धाना गर्भ चेली भयाकी बखत, चुक दाख दाडिम फल खान्या मनोरथ। राजा ग्यान फल भाडी दाडिम चुक ल्याउन, खानपिनी छाडेकी रानी इच्छा पुर्याउन। जै रुख बासुकी नाग उसै रुख राजा, स्यापले फुकार गरी पडी गयो पाछा। बासुकी नागले बेड्यो भानादेउकी घाँटी, चोर बस्यो दाडिमकी भाडी मोलाई चोरी ढाँटी। बिन्ती गर्यो भानादेउले बचाइदे बासुकी, दिहाल दाडिम दानी कौशिला रानीकी। शर्त राख्यो सरपले राजा भानदेउलाई, चेलो जन्म्या मित लाउन्या चेली भया मोलाई। राजाले लौ हुन्छ भण्यो बासुकीको बाचा, दाडिम कोसेली दियो छाडिदियो पाछा। 10 महिनामा चेली जन्मी रुबसकी खात, सर्पलाई सपना भयो उसै मध्यरात। भानादेउका दरबारमा बासुकी नाग गयो, उइ बेला भयाका शर्त कन्यादान भयो। दरबारमा रुवाबासी चेली झान्या बेला, भावनीले हाल्या होरो पूर्व जन्म खेला। 12 वर्ष पाछा भयो राजाको रौतेलो, दैवले जोड्याको हुन्छ समयको मेलो। बुद्धिमान राजकुमार फुर्ती चारैतिर, दिदी बैनी नभयाको मनमा ठुलो पीर। रौतेलाले नजाण्याको दिदीकी कहानी, एक्लो हुँ राजाको चेलो भन्या मनले मानी। दिदी बैनी नभयाको एकल टक्वा भणी, हेला खाँची गाउँघरकी रौतेलाले सुण्नी। चित्त रोयो कुमारको एकल टक्वा रैछु, नै त दिदी नै त बैनी मुइ अभागी भैछु। मुइ एक्लो जन्म्याको हुँ कि जन्म्या पाछा मर्या, सोद्ध पस्यो इजा बुवा साँचा कुरा गर्या। तो जर्म्या है 12 वर्ष अगाडिकी दिदी, बासुकी नागले लैग्यो बोलक बोल थिति। पत्ता नाइति मरी जिउनी कुसुम देशमा, वसन्त ऋतुमा आउँछे मौरीका भेषमा। कभै रुन्छे पला डाली वसन्त वनमा, तीन त्रिलोक 14 भुवन होइरन्छ मनमा। चैतकी हुणुकी बज्या मन मेरो रोइरन्या, काफल पाक्यो भन्या चडी हृदय छोइरन्या। गर्भवास पहिलो मेरो चेली गोरी छाना, जन चिरै न्याउली चडी हृदयका पाना। सब कुरा रानीले खोल्यो भयाका जो थिया, कौशिला रानीले गर्यो कलेजीका छिया। मुइ झानु कुसुम देश दिदीलाई भेट्टाकी, बाद इजु कोसेलो तेरो सम्झना मेट्टाकी। एक्लो चेलो राजकुमार कसेरी झान्या हो, ज्वाइँ मेरो बासुकी नाग सन्तान खान्या हो। मुइ दिदी भेटेर आउँलो क्याइ रुन्या हौ इजा, मन मेरो बैरागी भयो यैको चित्त बुझा। असौज्या सिरौला बाद वैशाखका उमा, बाद इजु कोसेलो बाद सातो सामलमा। रानीले कोसेली बाद्यो चैतको भिटाउलो, रौतेलो पराया मुल्क बाटो घाटो नौलो। दोनल्या बासुली समाई सर्पका मन्तर, खोज खबर चारै दिशा देश देशान्तर। क्यारा मडो कुसुम देश पिपलको चौपातो, कोइ नाइथि पराया मुल्क सक्यो सामल सातो। पिपल छाया चौपातामा रन्कायो बासुली, आकाश पताल धरतीमा चली हल्ली खल्ली। स्वर्ग राजा इन्द्र खुसी बासुली स्वरले, पातल हाँस्या भूमि राजा हर्ष विभोरले। तो स्वर बासुकी नागका हृदयमा बस्यो, उठिग्यो सियाको स्याप के हो भन्न पस्यो। बासुकी नागकी बैनी भागा देवी नौकी, बिलौना बासुली सुणी चौपातामा पुगी। बजाउन्या सिपालु रैछ बौजुकी अनार, पिपल चौपाता बसी पानीका पन्यार। पुतली कम्मर उइको चिउणी पिपल पात, सूर्य फूल मोतीकी हार रुबसको खात। तमरा पिठीको भाइ हो गोरी धाना बौज्यू, पिठीको भयालो आयो दिदी तम्री खोज। गोरी धाना पत्ता नाइथी भाइ जर्म्याकी बात, क्याइ काटन्छे मेरी खिसी पाडी सौन्या रात। नै त मेरा घुणी पारो, नै त बालो कोखी, नै माइतकी नै पैलकी, के भयो हो मोखी। सर्क है छुट्याकी मै हुँ पातालकी फुटी, दादा बोइना कोइ नथिन क्याइ गरन्छे झुटी। चैत मैना भिट्टाघाटी पिठीका भयालु, मै दुखारी चनफुटीका कोइ नाइथी मयालु। देउरानी जेठानी माझ खिसी काटै जन, डाँडा काँडा घुमिरन्छ यो बाहुर्या मन। भागाले विश्वास दियो गोरी धाना बौजु, भिट गरन्या डिठा लन्या पडिगयो सोच। पिपल चौपाता आइन भागा नन्दु साथ, बुइना मुख डिठ पडी दिनै किलै रात। भगवानले बाटो दियो चिन्यो रगतले, दिदी बुइना भेट भयाको बेला बखतले। दिदीले अँगालो हाल्यो बुइना भेट्या बेला, ढोका भेट केइ भयैन प्रकृतिको खेला। हुन पायैन सोधापुछी आदली कुशली, दिदी भाइकी रुवाबासी चौपातामा चली।
भागाले तर्कना गर्यो, यो कसी पछ्याण, आफ्नो हो कि पराया हो, मन शङ्काले गुण। दिदी भाइकी रुवाबासी नन्द घर फर्की, बौज्यूकी हरकत धेकी भित्री मन तर्की। ओ दाज्यू पन्यार घाट बाँसुली बजाउन्या, जादु टुना गद्या जसो मनमन धिर छुन्या। रूपरङ्ग बौज्यूको जसो कान्छो हो कि जेठो, स्वर्गको देवदूत हो कि जादु गद्या केटो। सुणेर बैनीकी बात रिसायो बासुकी, आकाश पाताल फर्काइदेऊ कि यो धरती नासुकी। फड उचाइ फुकार छाड्यो दौडी चौपातामा, रोइबस्याकी गोरी धाना कोइ छैन साथमा। गाली दियो गोरी धाना काँ ग्यो तेरो बुइना, तेरा कर्म गट्टा र्यान परायाका सुइना। डरले थरथर कामी सुकी गयो मुख, मेरो भाइ भिटौला आयो केइ नभयो चुक। मेरो भाइ हो लुकी गयो डरले तमरी, खुट्टा समाई रुन पसी अलाई बलाई गरी। बच्या बोल केइ नगद्या भाइ खोजी ल्याइदिनु, गोरी धाना धेकाउन पसी भिटौलाको चिन्नु। बच्या बोल्यो बासुकीले, एक बच्या दुई बच्या, सालासित भेट गराइदे, यै छ मेरो इच्छा। सत्यले लुक्याको बैना पिपलका रुख, बासुकी नागले धेक्यो हेरिहाल्यो मुख। ढोक दिया भिनाजु पर्छ मुइ त मरो सालो, भानदेव राजाको पुत नाइथि मनको कालो। बैनीलाई भिटौलो आयो रुडीभाडी चैत, माफ गर मेरा भिना और गल्ती भए त। पत्यार कसेरी माणु आफ्नो सालो भणी, स्वानीकी बिहाल गरी कल्जो मुटु चुणी। रौतेलो अचम्म पड्यो बात सुणी सर्पकी, जय फुकार्यो प्रकृतिकी चैतोला पर्वकी। लौ भिना विषबाण हाण मुइ असत्य हुलो, विष लागलो बासुकीको मेरो होलो धुलो। मुइ सत्यको सालो भया नाइ लाग्द्या हो विष, दिदी भाइकी माया प्रीति जन माणौ रिस। उल्टा विष तम लागलो मुइ सत्यको भया, सुदोइ मुइ पापको भागी तो जिन्दगी गया। काली नाग क्याइ सुणन्थ्यो रौतेलाका कुरा, विष बाण हालिहाल्यो मुख माइकी छुरा। रौतेलालाई केइ भयैन मरिगयो बासु, गोरी धाना रुन पसी वर्षा भया आँसु। हिँड दिदी माइती घर इजा बुवा छुन, आफ्ना विषले मर्यो क्याइ हो यैकी रुन। मूर्ख बौस्या मर्यो भनी जन रोइ मेरी दिदी, कलिजुग चली झाली मूर्खकी बिथिति। बैनाका वचन सुणी जवाफ दिनी गोरी, पराया घरकी ब्वारी मुइ बुवाकी छोरी। माइत घर के गद्या हुँ मुइ अभाग्य गोरी, दाँत जिबडी चेपेर मरी भानादेउकी छोरी। रौतेलाकी रुवाबासी कठै मेरा चाना, दिदी भिना स्वर्गवास इसा पड्या फाना। मेरा गद्दा दिदी मरी घर झाउँ कसेरी, रौतेलो परलोक भयो आफुइ हत्या गरी। सपै हेरी बसिरैथी बैरी नन्द भागा, दादु बौज्यू दिदी बुइना मरिगया आगा। मुइ बाँचेर के हुन्या हो केइ रयैन मेरा, यो कसो घटना भयो करतुतका फेरा। भागाले दाँत जिब्डी चेप्यो पिपलका चौपाता, पाँचैकी सद्गत होइगई इसो भयो कथा। भलो गरी भागा नन्द दुयै घर रिता, माइती देश पैल घर एकै ठौर चिता। बाँसुली बजाउन नाइ हो चैत ऋतु मैना, पत्ताल बासुकी नाग रुन्छे गोरी बैना। यो कथा टुटफुट भया जवाफ पाउलो कि, झान लाग्यो रुबस्या चैत कलम दिया रोकी, झान लाग्यो रुबस्या चैत कलम दिया रोकी। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीको रचना थ्यो। खुबै निको रचना, लामो रचना थ्यो। समय अभाव पुग्दैन कि रे अर्का दिन सुणाउनु पडन्छ कि भन्ने लाग्दा थ्यो। 13 मिनट 16 सेकेन्डको यो रचना भयो। भौती भौती धन्यवाद वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीलाई। हुड्क्याले गाउन्या चैतालो हुड्केली कथा भणबर लेखिराइथ्यो। यदि यो जो कथा हमले मेरा मुखबठे तमले सुण्या, योही कथा यदि हुड्को लाउन्या हुड्केला दाइबठे सुन्न पाएले कति आनन्द आउने थी। घुइला वचनको खुबै निको डाको भयाको, तै पछाडि ठङ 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 अरिबर सरसर्सी बजाउन्या रे उसै तालमी नाच्या, उसै तालमी गाउन्या यदि हुड्क्या दाइका मुखबठे यो कथा सुन्न पाया भएले कति आनन्द आउने थी। आजको कार्यक्रम यत्तिकै अद्दाउ, बिदाबारी माग्दु पड्ड्या समय लगै आइग्यो। भोल 8 बजबर 5 मिनटमी आजि तमरी मेरी भेटघाट होली, देउडा साहित्यकार मित्रका इसाई इसाई साहित्यिक रचना ल्याइबर आउँलो। नमस्कार।